समयको निर्णय कहिले गलत हुँदैन, बस साबित हुन समय लाग्छ। यदि सम्बन्ध जरुरी छ भने कुरा भुल्नुपर्छ, यदि कुरा जरुरी छ भने सम्बन्ध भुल्नुपर्छ। म गुलाम छु आफ्नो घरको संस्कारको, नत्र औकात देखाउने हुनर म पनि राख्छु। धेरै राम्रो हुनु पनि अपराध हो, थाहा नै हुँदैन मानिसहरूले प्रशंसा गरिरहेका छन् या प्रयोग। मान्छेको मुख बन्द गर्नुभन्दा आफ्नो कान बन्द गर्नु राम्रो हो। जिन्दगी यसै राम्रो बन्छ। परिश्रम नगरी आफ्नो योग्यता भन्दा बढी प्राप्त भयो भने आँखा अन्धो र आत्मा बहिरो हुन्छ। मैले त्यो गुमाएँ जुन मेरो कहिल्यै थिएन, तर उनले त्यो गुमाइन् जुन उनको मात्र थियो। प्रतिशोधको भावना सधैँ अन्धो हुन्छ। यसले विवेक र नैतिकता दुवै गुमाउँछ। लोभ भनेको एउटा अनन्त खाडल हो जसले कहिले मानिसलाई पूर्ण रूपले सन्तुष्ट हुन दिँदैन। जसको जीवनमा अहंकारले ठाउँ लिन्छ उसको सफलताको कुनै मोल रहँदैन। दान गर्दा कहिले ठूलो र सानो भन्नु हुँदैन। सानो सहयोगले पनि कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। चरित्र नै मानिसको असली सम्पत्ति हो। यो गुमाएपछि फिर्ता पाउन गाह्रो हुन्छ। घडीको सुई जस्तै हो मित्र, जिन्दगी पनि सही भए पनि गलत भए पनि चलिरहेकै छ। यदि झुक्नु नै परेछ भने आशीर्वादको लागि झुक्नेछु, प्रेमको लागि त यो मन मरिसक्यो। बोलचाल नहुनु भनेको सम्बन्धले दोबाटो भेट्टाउनु हो। गन्तव्य मिलेन भने यात्रा अलग हुन पनि सक्छ। जिन्दगी साँच्चै नै बदलियो। पहिला जुन हेर्दा रमाइन्थ्यो, आजभोलि ढोलाइन्छ। दुनियाँ मतलबी छ, यहाँ कोही खास हुँदैन। जब पर्छ नि समस्या तब कोही साथ हुँदैन। गलत नहुँदा पनि गल्ती स्वीकार्न सही लाग्यो मलाई, जब सही हुँदा पनि आफूलाई सही साबित गर्न धेरै मुस्किल लाग्यो। कुनै पनि सम्बन्धहरू काँचो नबनाऊ, कसैको विश्वासलाई हाँसो नबनाऊ। सरल हुन्छ सबैको जीवन, यति बुझ्नु। झुटो कुरा जिद्दी गरी साँचो नबनाऊ। अभावमा हुर्केको मान्छे हुँ, जतन गरेर राख्ने बानी छ। चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन मेरो। नाताले सबै मेरा आफ्ना थिए भने व्यवहारले पराई। कथा भए पो लेख्न मिल्थ्यो, पीडा हो, न त लेख्न सकिन्छ न त देख्न। छेउमा मान्छे मर्दा पनि वास्ता नहुने सहरभन्दा खुट्टामा सानो घाउ लाग्दा पनि जम्मा हुने गाउँ नै प्यारो लाग्छ। आँखाको पानी र मनको कहानी हर कोहीले बुझ्न सक्दैनन्। जब सही समय गलत मान्छेसँग खर्च हुन्छ, त्योभन्दा दर्दनाक चोट अरू केही हुँदैन। फाइदा उठाउँदा उठाउँदा कुनै दिन थाक्यौ भने आफ्नो निज सोचलाई पनि माथि उठाउने कोसिस गर है। भन्छन् केही पाउनलाई केही गुमाउनु पर्छ रे, खुट्टै गुमाएर पाएको जुत्ताको के अर्थ? अगाडिको व्यक्तिले जब तिमीलाई कुनै सम्बन्धको परिबन्ध राख्दैन भने त्यो सम्बन्धमा आफ्नो अमूल्य समय गुमाउने भनेको तिमी नै मूर्ख हौ। म भन्दा पनि निकै गरिब रहेछ मेरो भाग्य, मसँग भएको हरेक कुराहरू खोज्दैछ। जीवन अजम्बरी हुँदैन, एकनास सधैँभरि हुँदैन। के को घमण्ड गर्छौ, झुटो संसार सधैँभरि हुँदैन। तमासा बनेको छ मेरो जिन्दगी पनि, यहाँ बोल्दा पनि मनै गलत, चुपचाप बस्दा पनि मनै गलत। सुखमा जोडिने अनि दुःखमा छोडिने स्वार्थी सम्बन्ध चाहिँदैन मलाई। तिम्रो यादहरूको गुलाम भएको छु आजकल। मेरो प्रेमको सबुत के देखाउ तिमीलाई? एउटा मुटु थियो, त्यो पनि तिम्रै नाममा धड्किरहेछ। बर्बाद हुन मन छ कसैलाई टुटेर प्रेम गर उसो भए। कहाँ कसरी कति बेला बर्बाद हुन्छु तिमीलाई पत्तै हुँदैन। घाउ ठिक भयो भन्दैमा दुर्घटना कहाँ भुल्न सकिन्छ र? जसको लागि जति सुकै गरे पनि औकात देखाउनेले एक दिन औकात देखाएरै जान्छन्। समय लाग्दैन कसैलाई आफ्नो बनाउन, तर पुरै जिन्दगी बिति जान्छ यादहरूलाई भुलाउन। कति प्यारो थियो त्यो अङ्गालो अनि त्यो निन्द्रा जुन तिमीसँगका थिए। आज न तिमी छौ, न तिम्रो त्यो अङ्गालो, न त्यो निन्द्रा।
तिमीले छोड्ने निर्णय त पहिले गरिसकेका थियौ, बस बहाना चाहिएको थियो। बदनसिब म त्यही बेला रुठ्न पुगे। रिस उठ्नु र चित्त दुख्नुमा धेरै फरक हुने रहेछ। रिस मरेपछि माया लागेर आउँछ, तर चित्त दुखेपछि त कसैसँग बोल्न पनि मन लाग्दैन। मान्छे खुसी मनाउँदैछन् साथ छुट्यो भनेर, के थाहा उनीहरूलाई उसलाई सँगै हिँड्न बानी परेकै थिएन भनेर। धैर्य गर्न र सहनशील हुन सक्नुपर्छ। एक दिन सही समय र सुखको दिन अवश्य आउनेछ। जब सही समय गलत मान्छेसँग खर्च हुन्छ, त्योभन्दा दर्दनाक चोट अरू केही हुँदैन। अभावले धेरै कुरा सिकाउँछ जिन्दगीमा, तर दबावले केवल सीमित दायराभित्र कुण्ठित रहन। त्यसैले बरु अभाव सहन सकिन्छ, दबाव झेल्न धेरै गाह्रो हुन्छ जिन्दगीमा। यो रिसाउला ऊ रिसाउला, यसलाई खुसी पार्छु उसलाई खुसी पार्छु भन्दा भन्दै जिन्दगीले आफै खुसी हुन बिर्सिँदो रहेछ। पराईको काम त चिता सजाउने मात्र हो, आगो त यहाँ आफ्नाले नै लगाउँछ। कसैलाई पनि केही भन्नु छैन, अब साथ कसैको मिलोस् चाहे नमिलोस्। घडीले समय देखाउँछ अनि समयले मान्छेको असलियत। जिन्दगीका केही आफ्नै नियमहरू छन्, पर्खे भेटिन्छ, सहे देखिन्छ। जब समय खराब चल्छ नि, तब लड्दाखेरि आफन्तले हात होइन कमजोरी समाउँछ। आशीर्वाद छ तिमीलाई, दुनियाँ जितेको खबर सुन्न पाऊ। मैले त आफ्नै जिन्दगीदेखि हार खाइसके। स्वार्थी भन्न सक्छु मलाई, खुसी हुन तिमीलाई रोजेको, दुःख त मेरो भागमा प्रशस्त थियो। मन नै मरिसकेपछि यो रहरहरू पनि हराउँदै जाँदो रहेछ। मैले जित्न नपरोस् भगवान, मेरो हारमा कसैको भविष्य अडिएको छ भने। कति सुन्दर छ होला त्यो सेतो कात्रो ओढिसकेपछिको संसार, जो गयो फर्किआएन। छाताले पानी रोकियो भन्दैमा खुसी हुनु पर्दैन महोदय, डुबाउने पानी खुट्टाबाट हुन्छ, टाउकोबाट होइन। उमेर बित्दै जाँदा थाहा भयो कि आफ्नो मान्छे कमाउनको लागि पैसा कमाउनु पर्ने रहेछ। खासै केही गर्नु छैन जिन्दगीमा, बस दुःखमा अगाडि पछाडि हिँड्नेलाई सुखसम्म पुर्याउन सक्नु। गन्तव्य नै हराएको बटुवालाई के को डर, सहयात्री छुटोस् या बाटो नै मेटियोस्। धेरै कुरा गलत हुन्छन्, थोरै केही सही हुनको लागि। भन्नलाई शब्द छैन, लेख्नलाई भाव छैन, दुखिरहेको छ यो मन, तर देखाउनलाई घाउ छैन। आखिर महसुस नै त हो, होइन भने किन प्रेम र घृणा एउटै दिलभित्र हुन्छ। परिस्थिति प्रेम भन्दा पनि बलियो हुँदो रहेछ। कहिले नछुट्टिने कसम खाएका थियौँ, फेरि कहिल्यै नभेट्ने बाचा गरेर फर्कियौँ। टाढिनेहरू सबै स्वार्थी हुँदैनन्, छायालाई पनि टाढिनुपर्छ अँधेरी आएपछि। नियम मिचेर नै हुन्छ प्रेम, पालना गर्ने त तिमीले विश्वासको हो। समय पुगेपछि सासले त छोडेर जान्छ भने जिन्दगीको गोरेटोमा भेटिएको मान्छेहरूको के आशा गर्नु। गरिबीले पुरुषलाई र पैसाले नारीलाई नाङ्गो बनाइदिन्छ। दुखे पनि नदुखे झैँ गरी खपेको छु पीडा, मनको घाउ देखाउन नसकिने रहेछ। झुटको लेपले ढाकिएको वास्तविकता बिस्तारै देखिँदै जान्छ। केही समय धैर्य गर्नुहोस्। अन्तिम पटक धेरै कुरा भन्नु थियो तिमीलाई, तर निशब्द बगेका आँसुले केही बोल्न दिएनन् माया। हात पनि त्यही दियोले पोल्यो, जुन दियोलाई हावाबाट बचाउन लाखौं कोसिस गरेको थिएँ। कहिलेकाहीँ अन्जानमा गरेको गल्तीले पनि जीवनभर पुग्ने चोट दिँदो रहेछ। धित मरुन्जेली हेर्ने थिएँ तिमीलाई, यदि त्यो नै अन्तिम भेट हो भन्ने थाहा भएको भए। माया,